यिनीहरू यो मुद्रा खास गरी हातको मुद्रासँग सम्बन्धित छ। यिनीहरू चाहिँ नि 10वटा चाहिँ बुद्ध मार्गी वज्रायन, बुद्ध धर्म अन्तर्गतको वज्रायन मार्गीहरू र सनातन मार्गीहरूको कमन 10वटा ध्यान मुद्राहरू हुन् यिनीहरू। यसलाई चाहिँ हामीले विभिन्न ध्यानका त्योहरूमा प्रयोजनमा चाहिँ हामी प्रयोग गर्छन् भक्तहरूले। अब यो चाहिँ नि खास गरेर यो के अरे कुण्डलिनी, अब हामी कुण्डलिनी चक्रको बारेमा हामी प्रवेश गऱ्यौँ। यो चाहिँ रातो, सुन्तला, पहेँलो, हरियो, निलो, बैजनी र रातो बैजनीमा चाहिँ यो खास गरी 7 रङ कुण्डलिनी चक्रका विभिन्न रङहरू म अहिले हजुरलाई बताउँछु। कुण्डलिनी चक्रका सबै चक्रहरूका चाहिँ रङहरू फरक फरक छ। उनीहरूको चाहिँ यो रातो रङ भन्नाले जस्तै उदाहरणको लागि रातो रङ भन्नाले मूलाधार, यो अरेन्ज भन्नाले चाहिँ यो स्वाधिष्ठान, यो पहेँलो भन्नाले मणिपुर, हरियो भन्नाले चाहिँ नि अनाहत, निलो भन्नाले विशुद्धि, अनि यो बैजनी भन्नाले यो आज्ञा र अनि त्यसपछि यो रातो बैजनी भन्नाले सहस्रार चक्र भनेर बुझिन्छ। र यसको यो बिचमा यसको पार्श्वमा यसको पृष्ठभूमिमा एउटा षट्कोण छ। षट्कोणको अर्थ चाहिँ त्यो यो चेतनासँग सम्बन्धित कुराहरू छ। र यसलाई चाहिँ मैले त्यसरी राखेको छु। अब यहाँबाट हाम्रो चाहिँ यो चक्रहरू चाहिँ 7वटा चक्रहरूको बारेमा सुरु हुन्छ। यो चाहिँ मूलाधार चक्र हो। मूलाधार चक्रको सबैभन्दा त्यो तल चाहिँ हाम्रो मेरुदण्डको टुप्पोमा चाहिँ एउटा चाहिँ शिवलिङ्ग आकारको चाहिँ एउटा ग्रन्थि छ। त्यो ग्रन्थीमा चाहिँ सर्पाकार जस्तो एउटा सर्पको आकारले चाहिँ बेरिएको अवस्थामा त्यहाँ छ र ऊ चाहिँ त्यो टाउको चाहिँ तलतिर फर्काएर बसिरहेको अवस्थामा रहन्छ। यसको मतलब चाहिँ टाउको तलतिर फर्काएर बसिरहेको अवस्था हुनु भनेको चाहिँ ऊ चाहिँ निष्क्रिय छ भन्ने चाहिँ बुझिन्छ। र विशेष प्रक्रियाद्वारा यो ध्यानको र मन्त्र उच्चारणको चाहिँ विशेष प्रक्रियाद्वारा त्यो चाहिँ नि र अरू शारीरिक योगहरू आसनहरूको प्रक्रियाद्वारा त्यो चाहिँ जागृत भएर उसको टाउको चाहिँ नि माथितिर फर्किन्छ। र माथितिर फर्किँदाखेरि मेरुदण्डको बिचमा तिनवटा चाहिँ स्नायुहरू छन्, नसाहरू छन्। त्यो तिनवटा स्नायुमध्ये इडा, पिङ्गला र सुषुम्ना भनेर चाहिँ छन्। त्यो सुषुम्ना भन्ने बिचको चाहिँ नाडी हो। त्यो सुषुम्ना नाडी चाहिँ एउटा मतलब सानो एकदम मसिनो पाइप जस्तो हुन्छ। त्यो पाइपको बिचबाट चाहिँ यो सर्प चाहिँ त्यहाँबाट माथि माथि यो योगासन, ध्यान र प्राणायामका विशेष प्रक्रियाहरू को कारणले चाहिँ त्यो माथि माथि त्यो जागृत हुँदै माथि माथि बढ्दै जान्छ। त्यसैले हामीले कुण्डली जागरण भएको भनेर मानिन्छ। अब यो चाहिँ नि यो मूलाधार चक्र भयो। यसको चाहिँ रङ चाहिँ रातो रङ प्रधान हुन्छ। चारवटा कमलका फुलहरू यसका चाहिँ साङ्केतिक किसिमले दिएको छ। यो लम चाहिँ यसको मन्त्राक्षर हो। र अनि त्यसपछि ज्ञान मुद्रामा ध्यान गरेर लम उच्चारण गरिरहनुपर्छ। र त्यो मूलाधार चक्र बिन्दु भएको ठाउँमा चाहिँ अलिकति मानसिक किसिमले, शारीरिक मानसिक किसिमले त्यहाँनिर दबाब दिएपछि मूलाधार चक्र त्यहाँबाट जागृत हुन्छ भन्ने। र अनि यो चाहिँ स्वाधिष्ठान चक्र हो। स्वाधिष्ठान चक्रमा यसका त्यहाँ त्यो चारवटा कमलका फुलहरू प्रतीकात्मक भए जस्तै यहाँ चाहिँ छवटा कमलका फुलहरू प्रतीकात्मक छन्। यसको रङ चाहिँ सुन्तला रङ हुन्छ। यसको प्रतीकात्मक जनावर भनेको गोही हो। गोहीको अर्थ चाहिँ यो अलिकति जिद्दी, अलि मूर्ख र अलि अल्छी हुन्छ। त्योलाई चाहिँ त्यो जागरण हुनु भनेको चाहिँ स्वाधिष्ठान चक्र जागरण हुनु हो भन्ने खालको चाहिँ सेन्समा पनि यसलाई लिन सकिन्छ। र यसको चाहिँ ध्यान गर्दाखेरि, यसको जागरणमा चाहिँ ध्यान गर्दाखेरि यो ओम मन्त्राक्षरको चाहिँ नि जप गरिरहनुपर्छ र यो ध्यान मुद्रामा चाहिँ हात रहनुपर्छ भन्ने हिसाबले चाहिँ राखिएको छ। यो चाहिँ नि मणिपुर चक्र हो। मणिपुर चक्रको चाहिँ खास गरी रङको हिसाबले यो मणिपुर चक्रमा चाहिँ पहेँलो रङ प्रधान हुन्छ। अनि यसमा चाहिँ नि तपाईँको यसको चाहिँ मन्त्राक्षर रम हुन्छ। अनि यसको प्रतीकात्मक जनावर चाहिँ भेडा हो। र अनि यसमा चाहिँ 5 10वटा 1 2 3 4 5 6 7 8 9 10वटा चाहिँ यो कमलका फुलको पत्रहरू यसको प्रतीकको रूपमा मानिएको छ। र यो चाहिँ नि यसमा चाहिँ तत्त्व, पञ्चतत्त्वमध्ये अग्नि तत्त्व चाहिँ यसमा चाहिँ रहन्छ। यो चाहिँ अनाहत चक्र हो। अनाहत चक्र भनेको हृदय क्षेत्रमा छ।
मान्छेको हृदय क्षेत्रमा। र खास गरेर यो चाहिँ अनाहत चक्र चाहिँ मानवीय सम्बन्ध, प्रेम, करुणा र दयामा चाहिँ लाई चाहिँ यसले त्योसँग त्यसको प्रतिनिधित्व गर्छ। यसको पनि ध्यान गर्दाखेरि ज्ञान मुद्रा नै, हातको मुद्राहरू चाहिँ ज्ञान मुद्रामा रहनुपर्छ र यसको चाहिँ हरियो रङ प्रधान हुन्छ र यसको मन्त्राक्षर चाहिँ यम हो। यो चाहिँ त्यस्तै गरेर यो चाहिँ नि हजुरको विशुद्धि चक्र यसको नाम, र विशुद्धि चक्रको चाहिँ रङ चाहिँ यसको निलो रङ प्रधान हुन्छ र यसमा चाहिँ यसको चाहिँ मन्त्राक्षर चाहिँ हम हो। र यो मन्त्र हमको जप गर्ने बेलामा विशुद्धि मुद्रा भनेर विशुद्धि मुद्रामा चाहिँ साधकले रहेर अनि त्यसपछि हमको चाहिँ जप गर्दछन्। यसको चाहिँ प्रतीकात्मक जनावर चाहिँ ऐरावत हात्ती हो। र यसलाई चाहिँ खास गरेर यो विशुद्धि मुद्रा र आकाश मुद्रा पनि यसको ध्यानमा चाहिँ प्रयोग गरिन्छ। अब यो चाहिँ आज्ञा चक्र हो। आज्ञा चक्रमा खास गरेर यो तेस्रो आँखा थर्ड आई भनेर पनि यसलाई भनिन्छ। र मान्छेको चाहिँ चेतनाको सामान्यतया मान्छेको चेतनाको सर्वोच्च स्थान नै हो यो। यहाँदेखि माथि सामान्य मान्छेहरू चाहिँ यसको चाहिँ के अरे चक्र जागरण गर्दाखेरि आज्ञा चक्रसम्म मात्रै पुग्छन् धेरैजसो मान्छेहरू भन्ने चाहिँ छ। र यो यसको चाहिँ रङ चाहिँ आज्ञा चक्रको रङ चाहिँ वैजनी रङ हो। यसको मन्त्राक्षर चाहिँ ओम। यसका दुईवटा कमलका फुलहरू चाहिँ यसका प्रतीक हुन्छन्। त्यो दुईवटा प्रतीकको मतलब चाहिँ म र अनि परमेश्वर, अहम र होइन परमेश्वर भनेर चाहिँ यसलाई मान्ने चलन छ। यसको कलेश्वर मुद्रा चाहिँ यसको ध्यान मुद्रा हो। अब यो चाहिँ नि तपाईँको सहस्रार चक्र हो। सहस्रार चक्रमा चाहिँ कमलको फुलहरूमा चाहिँ हजारौँ पत्रहरू रहन्छन् भन्ने चाहिँ मान्यता छ। र ओम चाहिँ यसको सर्वोच्च मन्त्र हो। मतलब वैदिक सनातन मार्गीहरूले चाहिँ ओमलाई सबैभन्दा र बौद्ध मार्गीहरूले पनि ओमलाई चाहिँ सबैभन्दा ठुलो मन्त्रको रूपमा लिन्छन्। यो चाहिँ यो स्थितिमा आएर चक्र जागरण गर्न सकेको व्यक्ति चाहिँ त्यो व्यक्ति नभइकन ईश्वर सरह हुन्छ, एकदम दिव्य क्षमताको हुन्छ भन्ने चाहिँ मान्यता छ। अब हामी यतातिर जान्छौँ। यता जाँदाखेरि चाहिँ नि हजुरको अब यहाँ कुण्डलिनी मार्गहरू, मैले यो दुईवटा चित्रमा कुण्डलिनी मार्गको बारेमा दुवै चित्रको नाम चाहिँ राखेँ। यसमा चाहिँ के छ भने कुण्डलिनी भनेको एकैचोटि मतलब त्यहाँ पुगिने के अरे पुगिने चाहिँ ठाउँ होइन त्यो। त्यसलाई चाहिँ चरणबद्ध किसिमले स्टेप बाई स्टेप त्यो चाहिँ हामी त्यहाँ पुग्न सक्छौँ, माथि जान सक्छौँ। र यसलाई चाहिँ नि हामीले एउटा बिस्तारै र धैर्यतापूर्वक जाँदै गर्नुपर्छ भनेर अब यो चाहिँ यहाँ पनि त्यही खालको रङ चाहिँ सबैमा तलपट्टि मूलाधारको रङ रातो, त्यसपछि स्वाधिष्ठानको रङ चाहिँ सुन्तला रङ, त्यसपछि मणिपुरको रङ चाहिँ पहेँलो, त्यसपछि अनाहतको रङ हरियो, विशुद्धिको रङ निलो, अनि यसरी चाहिँ यही क्रमअनुसार नै यो दुवैमा राखिएको छ। र यसमा चाहिँ साधनारत साधकहरूको इमेज पनि यहाँ चाहिँ राखेर यसरी गरिएको छ। यति गरिसकेपछि मात्रै मान्छे त्यहाँ नटराजको स्थितिमा अथवा ओमको छेउछाउमा चाहिँ पुग्दछन्, माथि पुग्दछन् भन्ने चाहिँ हो। यहाँनिर चाहिँ माथि यो बुद्ध के अरे बुद्धको चाहिँ गौतम बुद्धको चाहिँ चित्र यहाँ माथि अङ्कित गरिएको छ। यसको मतलब चाहिँ बुद्ध पनि यत्तिकै बुद्ध भएका होइनन्, उनी पनि यो एउटा चाहिँ यो कुण्डलिनी मार्गको सफर चाहिँ एउटा पार गरेर त्यहाँ पुगेका हुन् भनेर यो रङले चाहिँ त्यो उहरूलाई चाहिँ कुण्डलिनी चक्रको रङहरूले चाहिँ त्यो कुण्डलिनी मार्ग नै भनेर छुट्याइएको छ। उनी चाहिँ त्यसरी गएका हुन्। र यसमा चाहिँ खास गरेर यो यहाँ पनि त्यही नै हो, मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनि त्यसपछि अनाहत, विशुद्धि, अनि आज्ञा र सहस्रार चक्रको यो साधकहरू अगाडि देखिएको छ। यो सबै साधना गरिसकेपछि मात्रै यो निर्वाणको स्थितिमा पुगिराखेको अवस्था चाहिँ यहाँ देखाइएको छ। र यसको चाहिँ पार्श्वमा यसको पछाडिपट्टि धर्मचक्र चाहिँ अङ्कित गरिएको छ। अब यो चाहिँ यसको चित्र, यो चित्रको मैले शीर्षक आयाम भनेर दिएको छु। आयामको अर्थ फैलावट हो। फैलावट भनेको यसमा कसरी छ भने एउटा चक्र, सुरुमा एउटा चक्र छ, त्यो चक्रबाट अर्को चक्र छ, त्यो चक्रबाट अर्को चतुर्भुज छ र त्योभन्दा बाहिर चाहिँ समग्र ब्रह्माण्ड छ भन्ने हिसाबले चाहिँ यसलाई देखाइएको छ। यसमा चाहिँ खास गरेर यो गोल पदार्थलाई चाहिँ पृथ्वीको प्रतीकको रूपमा र अनि यसलाई चाहिँ यो फैलावटको प्रतीकको रूपमा र त्योभन्दा बाहिर चाहिँ अनि त्यसपछि यत्रतत्र पुग्छ भन्ने हिसाबले चाहिँ त्यो आकारहरू देखाइयो। यहाँनिर यो कुण्डलिनी पुष्प हो, यो चित्रको नाम कुण्डलिनी पुष्प भन्नाले यसमा चाहिँ कुण्डलिनीका रङहरू यहाँको यो कमलको फुलका पत्रहरूमा चाहिँ कुण्डलिनीका रङहरू चाहिँ यहाँ अङ्कित गरिएको छ। त्यसै गरी यहाँबाट सुरु भएको यो प्रकाश चाहिँ बिस्तारै माथि र अनि त्यसपछि यो दुईवटा सर्पाकारहरू चाहिँ माथि आज्ञा चक्रसम्म पुगेको देखाइएको छ। त्यो भनेको चाहिँ हामीलाई त्यो इडा पिङ्गला र सुषुम्ना नाडीहरूको चाहिँ बाटो चाहिँ देखाइएको पनि हो त्यसलाई। अब यो चाहिँ साधना हो। यो साधनामा खास गरेर अब यो कुण्डलिनी भनेको कुनै त्यस्तो चमत्कार या जादु भन्ने कुरा चाहिँ होइन। यो खासै यो चाहिँ साधना नै हो। हरेक कुराहरूमा यो साधना चाहिँ प्रयोग हुनसक्छ। अध्ययनको क्रममा चाहिँ यो साधना प्रयोग हुनसक्छ। चित्रकारीकै क्षेत्रमा चाहिँ यो साधनाको क्रमानुसार मान्छे माथि जाँदै गर्ने भन्ने चाहिँ हुनसक्छ। हरेक कुराहरूमा सङ्गीतमा हुनसक्छ, गायनमा हुनसक्छ, खेलकुदमा हुनसक्छ। मान्छे जब जस्तै तपाईँलाई म एउटा उदाहरण के दिन्छु भने मान्छे जब भर्खरै स्कुलमा पढ्नको लागि भर्ना हुन्छ, जस्तै एक कक्षा दुई कक्षा तिन कक्षा पढ्छ भने उनले चाहिँ के गर्छ भने उसले बेसिक नलेज, बेसिक स्तरको चाहिँ नलेज हुन्छ। त्यसलाई चाहिँ तपाईँले 3 कक्षासम्मको विद्यार्थीलाई मूलाधार चक्रसम्मको साधक मान्न सकिन्छ। त्यसपछि गएर 4, 5, 6 कक्षासम्म भयो भने स्वाधिष्ठान चक्रसम्म बराबरको मान्न सकिन्छ। 8 कक्षा भयो भने चाहिँ तपाईँले चाहिँ मणिपुर चक्रसम्म मान्न सकियो। 10 कक्षा एससीको लेभलमा भयो भने चाहिँ तपाईँ अनाहतसम्म, यसो गर्दै गएर पिएचडीसम्म पुग्दाखेरि त्यो सहस्रार चक्र, त्यो एउटा विषयमा चाहिँ त्यो सहस्रार चक्रमा पुगे बराबरको हुन्छ। त्यस कारण यो कुरा चाहिँ हरेक यसलाई चाहिँ खास गरेर यो ध्यान आजा पूजामा मात्रै त्यसमा नभएर हरेक कुराहरूमा चाहिँ मान्छेको चेतनाको स्तर बढ्दै जान्छ। चेतनाको स्तर बढ्दै जानु भनेको कुण्डलिनी जागृत हुँदै जानु र त्यसको चाहिँ नि माथिल्लो तहमा चाहिँ चढ्दै जानु, माथिल्लो तहमा पुग्दै जानु भन्ने अर्थमा पनि बुझ्नुपर्छ। त्यस्तै गरेर यहाँनिर गौतम बुद्धलाई मैले एउटा कलाकारिताको चिन्तकको रूपमा चाहिँ यहाँ मैले प्रस्तुत गरेको छु र यसको नाम चाहिँ आत्मसन्धान भनेर मैले राखेको छु। त्यही कुरालाई यसले पनि अलिकति पुष्टि गर्छ। अनि मलाई यो आराधना यहाँ गौतम बुद्धको नै पार्श्वमा चाहिँ एउटा चित्र छ र अगाडिपट्टि त्यो पनि एउटा आराधना नै यतापट्टि धुपहरू बालिरहेको, यतापट्टि यो पिस बल चाहिँ बजिरहेको छ। यो अभ्यर्थना पनि एउटा यो प्रार्थनाकै एउटा रूप हो, यो प्रार्थना हो। र अन्तिममा यो विस्तरण भन्नाले यो यसको चाहिँ फैलावट हरेकतिर छ, यसको फैलावट एक ठाउँमा मात्रै छैन। यो चाहिँ यसलाई चाहिँ सीमित किसिमले चाहिँ कुण्डलिनीलाई सोच्नु चाहिँ हुँदैन। यो तल माथि दाहिने बायाँ हरेक ठाउँमा यसको दृष्टिकोणले यो चरणबद्ध किसिमले मान्छेको चेतना विकसित हुन्छ भनेर सोच्दाखेरि हरेक ठाउँमा चाहिँ कुण्डलिनी देखिन्छ र हरेक ठाउँमा कुण्डलिनीलाई चाहिँ आत्मसात गरेर साधना रत रहन सकिन्छ भन्ने नै यसको मूल उद्देश्य हो।